राजावादीहरूलाई खबरदारी गर्न चाहन्छु, भन्न चाहन्छु, नेपाली सञ्चार जगतलाई यदि तपाईँले आक्रमण गरेर तपाईँको साना पुरा हुन्छ भन्ने सोच्नु भएको छ, त्यो दिवा सपना हो। नेपाली सञ्चारकर्मीले पूर्व राजा ज्ञानेन्द्र शाहलाई घुँडा टेकाएकै हो।
मण्डलीहरू होसियार, होसियार, होसियार। प्रेस अभिव्यक्ति स्वतन्त्रता विरोधीहरू होसियार, होसियार, होसियार। मण्डलीहरू होसियार, होसियार, होसियार। गणतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। गणतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
मिडियाकर्मीमाथि दिनदहाडै यसरी चाहिँ जिउँदै जलेर मर्नुपर्ने अवस्थाको अन्त्य यो राज्यले, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रका शासकहरूले कहिले गर्छन्, यसको जवाफ हामी माग्न चाहन्छौँ।
र लोकतन्त्रको विकल्प लोकतन्त्र हो, राज संस्था हुन सक्दैन। र राजावादीहरूको त्यो दिवा सपना छ भने त्यो आजैबाट त्याग्न म आग्रह गर्न चाहन्छु।
यस्ता प्रदर्शनहरूको बेला पत्रकारको सुरक्षामा सरकारले पनि ख्याल पुर्याउनुपर्छ, आन्दोलनकारीहरूले पनि संयमित हुनुपर्छ।
दोषी जोसुकै होस् तत्काल कारवाही गर्नुपर्छ, हत्यारालाई कारवाही गर्नै पर्छ। नेपालको सञ्चार जगत एक भएर लाग्नेछ र नेपाली सञ्चार जगतले जस्तो सुकै चुनौती पनि फेस गरेको छ। सङ्घीय लोकतान्त्रिक व्यवस्था नेपाली जनताको जीवन पद्धति बनिसकेको छ। यो व्यवस्थामाथि आक्रमण गर्ने कसैलाई पनि छोडिने छैन। आज हाम्रो देशमा निरङ्कुश राज संस्थाको नाममा, राजावादीको नाममा नेपाली सञ्चार जगतमाथि हिजो जुन किसिमको आक्रमण भयो त्यो आततायी घटना हो। त्यसको चौतर्फी रूपमा निन्दा र भर्सना गर्नुपर्छ। र म राजावादीहरूलाई खबरदारी गर्न चाहन्छु, भन्न चाहन्छु, नेपाली सञ्चार जगतलाई यदि तपाईँले आक्रमण गरेर तपाईँको साना पुरा हुन्छ भन्ने सोच्नु भएको छ, त्यो दिवा सपना हो। नेपाली सञ्चारकर्मीले पूर्व राजा ज्ञानेन्द्र शाहलाई घुँडा टेकाएकै हो। र राज संस्था अन्त्य गर्नको लागि नेपालको सञ्चार क्षेत्रको महत्त्वपूर्ण भूमिका थियो। आज तारानाथ दाहाल यहाँ हुनुहुन्छ, म सबैले यहाँ धर्मेन्द्र झा यहाँ हुनुहुन्छ, महेन्द्र विष्ट यहाँ हुनुहुन्छ। नेपाल पत्रकार महासङ्घको हरेक आन्दोलनमा हामीले साथ दिएका थियौँ। त्यतिखेर किन, के कारणले? अभिव्यक्ति स्वतन्त्रको लागि हामीले आफ्नो कुरा राख्न पाउनुपर्छ भनेर हामीले राजावादीहरूलाई पनि ठाउँ दिएका थियौँ। किन भन्दाखेरि लोकतन्त्रमा सबैको विचारहरू राख्न पाउनुपर्छ, तर लोकतन्त्रमाथिको प्रहार अब नेपाली सञ्चार जगतले स्वीकार्दैन। र लोकतन्त्रको विकल्प लोकतन्त्र हो, राज संस्था हुन सक्दैन। र राजावादीहरूको त्यो दिवा सपना छ भने त्यो आजैबाट त्याग्न म आग्रह गर्न चाहन्छु। र म राज्य सत्तालाई, सरकारलाई भन्न चाहन्छु, अब सञ्चार क्षेत्रको पूर्ण सुरक्षाको ग्यारेन्टी लिनुपर्छ। हिजो जसरी सञ्चार गृहमा आक्रमण भयो र एकजना सञ्चारकर्मीले समाचार लेख्दा लेख्दै देखाउँदा देखाउँदै जसरी उहाँले हत्याको स्थितिमा पुग्नु पर्यो, आज म उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै के भन्न चाहन्छु भन्दाखेरि हामी सञ्चारकर्मीहरूले धेरै दुःख कष्ट भोगेका छौँ र हामी जस्तो सुकै परिस्थितिमा पनि कहिले पनि आत्तिँदैनौँ। हामी निर्भीक भएर समाचार सम्प्रेषण गर्नेछौँ, जनतालाई सही सूचना दिनेछौँ। म रामप्रसाद दाहाल मार्फत भन्न चाहन्छु, अब पत्रकार महासङ्घले आज जुन किसिमको एउटा अभियान सुरु गरेको छ, आज यसलाई श्रद्धाञ्जली सभाको रूपमा हामीले अगाडि बढाएका छौँ। पत्रकार महासङ्घको स्थापना दिवसलाई हामी देशभरिका सञ्चार कर्मीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू सुरक्षित भएर समाचार सम्प्रेषण गर्नुहोस्, नडराउनुहोस्, निर्भीक भएर काम गर्नुहोस्। सम्पूर्ण जनता तपाईँहरूको साथमा छन्, लोकतन्त्रको पक्षमा छन्, विधिको शासनको पक्षमा छन्, कानुन राज्यको पक्षमा छन्। र म जाँदा जाँदै के भन्न चाहन्छु भन्दाखेरि, जस्तो रामप्रसादजीले भन्नुभयो, पारिश्रमिकको कुरा आयो, म मिडिया हाउसको नेतृत्व गर्छु र नेपालमा श्रमजीवी पत्रकारहरूको भूमिका छ, श्रमजीवी पत्रकारहरूलाई न्याय दिनुपर्छ र सबै मिडिया हाउसलाई पनि आग्रह गर्न चाहन्छु। र हाम्रो देशमा हिजो जसरी मिडिया हाउसमा आक्रमण भयो कान्तिपुरमा, हिमालय टाइम्सको तपाईँलाई थाहा छ, धेरै मिडियाहरूले मलाई भनेका छन्, तर पनि हिजोको कुरा गर्दाखेरि अन्नपूर्ण नेटवर्कमा, अन्नपूर्ण मिडिया हाउसमा, कान्तिपुर टेलिभिजनमा, हिमालयन टेलिभिजनमा र अनलाइन खबरमा जसरी आक्रमण भयो र संवाददातामाथि जसरी आक्रमण भयो, त्यसको हामी कडा रूपमा भर्सना गर्दै अनुसन्धान गर्न राज्यलाई तुरुन्त आग्रह गर्न चाहन्छु। दोषी जोसुकै होस् तत्काल कारवाही गर्नुपर्छ, हत्यारालाई कारवाही गर्नै पर्छ। नेपालको सञ्चार जगत एक भएर लाग्नेछ र नेपाली सञ्चार जगतले जस्तो सुकै चुनौती पनि फेस गरेको छ। यो लोकतन्त्र हो, सङ्घीय लोकतान्त्रिक व्यवस्था नेपाली जनताको जीवन पद्धति बनिसकेको छ। यो व्यवस्थामाथि आक्रमण गर्ने कसैलाई पनि छोडिने छैन भन्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
यो घटनामा जुन किसिमले एउटा अराजक आन्दोलनकारी समूहले घरमा आगो लगाएर पत्रकारको जुन हत्या गर्ने अवस्था सिर्जना भयो र उहाँको सुरक्षाको लागि पर्याप्त रूपमा सरकारले ध्यान दिन सकेन, त्यसैले म यो दुईटै पक्षलाई निन्दा गर्न चाहन्छु। उहाँहरूको यो कायरता र उहाँहरूको जुन एउटा तपाईँको चाहिँ एउटा विक्षिप्तताको चाहिँ हामीले जति निन्दा गरे पनि हुँदैन र यो भत्सना योग्य मात्र होइन, अत्यन्तै तपाईँको चाहिँ निन्दनीय छ र यसलाई सधैँभरि हामीले एउटा तपाईँको न्याय नपाएसम्म छोड्न नहुने घटनाको रूपमा यो आएको छ। र आन्दोलनकारीहरू जसले आन्दोलन गर्दै हुनुहुन्थ्यो उहाँहरूको हिजोको नियत नै तपाईँको चाहिँ शान्तिपूर्ण आन्दोलन गर्ने र पत्रकार अथवा सञ्चार गृहहरू र मानव अधिकार कर्मीहरूलाई समेत तपाईँको आक्रमण गर्नेबाट के पुष्टि हुन्छ भने त्यो आन्दोलन एउटा अराजक आन्दोलन थियो र त्यो आन्दोलन तपाईँको हिंसाको लागि उद्धत थियो र त्यो आन्दोलन राजाको पुनर्स्थापनाको लागि होइन, लोकतन्त्र मास्नको लागि थियो, मानव अधिकारलाई समाप्त गर्नको लागि थियो, स्वतन्त्र प्रेसलाई समाप्त गर्नको लागि थियो भन्ने कुरा यसबाट स्पष्ट हुन्छ।
मृतक पत्रकारको परिवारलाई उचित क्षतिपूर्ति र सुनिएको छ सम्बन्धित सञ्चार गृहले कति महिनादेखिको तलब पनि दिएको छैन, त्यो पाउनुपर्ने पारिश्रमिक, उसको बिमाका सुविधाहरू त्यो सबै उपलब्ध गराउनुपर्छ। र यसबाट पाठ सिक्दै सरकारले सञ्चारकर्ममा लागेका सम्पूर्ण सञ्चारकर्मीहरूको पूर्णकालीन बिमाको व्यवस्था गर्नुपर्छ। यो हाम्रो जोरदार आवाज हो, जोरदार माग हो।
भनेपछि अब पत्रकार यो देशमा सुरक्षित छैनन् भन्ने घटना हो।
यो त प्रष्ट देखिएको छ। हिजोका दिनदेखि आफ्ना पक्षमा लेख्नेलाई संरक्षण गर्ने बाहेक हरेकलाई आतताई तवरले हेप्ने, पेल्ने र आक्रमण गर्ने क्रम चलि नै रहेको हो। हिजोको घटना त पछिल्लो कारणमा मात्रै हो। पत्रकारलाई पूर्णकालीन बिमा र पूर्णकालीन सुरक्षाको व्यवस्था सरकारले अविलम्ब गर्नुपर्छ। यो हाम्रो जोरदार माग हो।
यो प्रदर्शनकारीबाट बढी भयो कि राज्यबाट चाहिँ असुरक्षित भएको महसुस गर्नुभयो?
दुवैतर्फबाट उत्तिकै असुरक्षित छन् पत्रकार। आफ्नो पक्षमा लेखिदिएदेखि काखी च्याप्ने, नभएदेखि आक्रमण गर्ने क्रम हिजोदेखि नै चलेको हो र यो भोलिसम्म पनि चलि नै रहन्छ। यसलाई नियन्त्रण गर्नुपर्छ।
पत्रकारहरू यसरी असुरक्षित हुने, काम गर्दा गर्दै असुरक्षित हुने स्थिति हुनु हुँदैन। जस्ता किसिमको प्रतिरोध गरून्, राजावादीहरूले आन्दोलन गरून् अथवा अरू कसैले प्रदर्शन गरून्, यस्ता प्रदर्शनहरूको बेला पत्रकारको सुरक्षामा सरकारले पनि ख्याल पुर्याउनुपर्छ, आन्दोलनकारीहरूले पनि संयमित हुनुपर्छ। यस्ता किसिमका आतताई तरिकाले गरिएका आक्रमणहरूले पत्रकारहरू असुरक्षित हुन थाले भने यहाँ ल्याएका परिवर्तनहरूले खास उपलब्धि दिन सक्दैनन्। यो लोकतन्त्र गणतन्त्र पछाडि जे किसिमका राजनीतिक परिवर्तनहरू आएका छन्, जसरी जनताले एउटा स्वतन्त्रताको अनुभूति गर्न पाएका छन्, यसैको प्रत्याभूति, यसैको प्रचार प्रसार गर्नुको निम्ति मिडियाले काम गरिरहेको छ। मिडियाले स्वतन्त्र रूपमा काम गर्ने वातावरण पाउनुपर्छ। त्यही स्वतन्त्रतालाई स्वतन्त्र रूपमा कुनै डर भय त्रास नभएर काम गर्दा गर्दै असुरक्षित हुने स्थिति हुनु हुँदैन भन्ने कुरा हो। तर यस्तो दुःखद घटना भइहाल्यो, अबका दिनहरूमा यसमा ध्यान पुर्याउनुपर्छ, प्रदर्शनकारीले पनि राज्य पक्षले पनि।
फोटो पत्रकार छायाङ्कन गर्ने व्यक्ति हुनुहुन्थ्यो कि तपाईँहरूले सामाजिक सञ्जालमा आएका फोटोहरूबाट पनि देखिसक्नुभयो। राजावादीहरूले ध्वजा पारेर हानेको सिसाको प्वालमा बसेर उहाँ चौथो तलाबाट भिडियो खिचिराख्नु भएको थियो। उहाँसँगै अर्को एकजना रिपोर्टर साथी अनिल रायमाझी सँगै हुनुहुन्थ्यो। उहाँलाई के पत्तो भएन भने राजावादीहरूले तलबाट आगो सल्काएको पत्तो भएन, तर रिपोर्टर चाहिँ सँगै हुनुहुन्थ्यो। उहाँ चाहिँ अलिकति पछाडि भएकोले त्यहाँ आगो सल्किएको छ, त्यहाँ टियर ग्यासहरू आएको छ, धुवाले उहाँलाई अप्ठ्यारो भएपछि अब निस्क्यौँ भनेर हाम्रो साथीले भन्नुभएको रहेछ। तर अझै पनि उहाँको एउटा कटिबद्धता के थियो भने अझ एक दुईवटा एङ्गल, अझ एक दुईवटा सर्ट चाहिँ म राम्रो निकाल्छु भनेर बसिराख्नु भएको थियो। त्यही क्रममा उहाँ चाहिँ क्यामेरा, मलाई लाग्छ उहाँ ढलेकै ठाउँमा हाम्रो एबी न्युजको क्यामेरा हुनुपर्छ, त्यो अहिले हामीले भेटिसकेका छैनौँ, सायद त्यो त्यहाँ होला। हामीले हाम्रो होनहार साथीलाई गुमाएका छौँ। त्यसैले अब हामी जसरी मिडियामा काम गरिरहेका छौँ, एकातर्फ राजावादीहरूको यो उदण्डता प्रस्तुत भइराखेको छ, यही बिचमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई जोगाउनुपर्छ भनेर मिडियाहरू एक किसिमले एकतर्फमा लागिराख्नु भएको छ। तर यही क्रममा साथीले ज्यान गुमाउनु पर्दा एभी न्युज परिवार हामी स्तब्ध भएका छौँ र यो घटनामा जो संलग्न छ राजावादी को नाममा जस्तो उच्छृङ्खल गतिविधि, उदण्डता, अमानवीय कार्य जे भएको छ, यसको हामी घोर निन्दा र भर्त्सना गर्न चाहन्छौँ। र हाम्रो सुरेशजीको स्थायी बसोबास चाहिँ ताँचल हो। अहिले पछिल्लो केही समय अगाडि मात्रै उहाँ चाहिँ चन्द्रगिरी सर्नु भएको थियो। उहाँको एकजना श्रीमती हुनुहुन्छ, बच्चा बच्ची हुनुहुन्न। हामीले भन्न खोजेको के हो भने मिडियाकर्मीमाथि दिनदाडै यसरी चाहिँ जिउँदै जलेर मर्नुपर्ने अवस्थाको अन्त्य यो राज्यले, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रका शासकहरूले कहिले गर्छन्, यसको जवाफ हामी माग्न चाहन्छौँ। र अर्को कुरा, उहाँको निधन भएको छ, उहाँलाई हत्या गरिएको छ। मैले फेरि भनिरहेको छु, उहाँलाई जिउँदै जलाइएको घटना हो यो। जिउँदै सामान्य योजना बनाएर यो गरिएको छैन। यो राजावादीहरूले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कमजोर पार्नका लागि यो गरिराखेका छन्। यसको हामी घोर निन्दा गर्छौँ र सरकारसँग एभेन्युज परिवारको माग चाहिँ उहाँलाई मैले भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र जोगाउनका निम्ति कार्यक्षेत्रमा खटिँदा खटिँदै उहाँले ज्यान गुमाउनु परेको छ। उहाँलाई शहीद घोषणा गरियोस्, सरकारले यतातर्फ ध्यान दिनुपर्छ र राज्यले उचित क्षतिपूर्ति पत्रकार जो मर्नुभएको छ राज्यले उचित क्षतिपूर्ति दिनुपर्छ। र अर्को कुरा चाहिँ हामी सरसल्लाह गरिरहेछौँ र तपाईँ सबै मिडियाकर्मी साथीहरूलाई म आग्रह गर्न चाहन्छु, विषयलाई कसरी उठाउँ भन्दाखेरि जसरी जिउँदै जलाइएको छ, यो जिउँदै जलाइएको घटनामा आजसम्म हामीले देखेको राजावादी निर्मल निवास र त्यहाँबाट निर्देशित दुर्गा प्रसाई र यिनका वरिपरिका मण्डलीहरूले जे गरिरहेका छन्, हामी रजकजीको परिवारसँग सरसल्लाह गरेर जिउँदै जलाइएको घटनालाई चाहिँ ज्यानमारा मुद्दा हाल्ने छलफल तयारी अगाडि बढाइरहेका छौँ। त्यो हामी राजावादी निर्मल निवासका आफूलाई राजा भन्ने पूर्व राजा ज्ञानेन्द्र शाह र तिनका आडमा हिजो जे वितण्डा मचाइएको छ, दुर्गा प्रसाईले जे गरेको छ तपाईँले देख्नुभएको छ। गाडीमा चढेर सुरक्षाकर्मीमाथि गाडी कुदाउन खोजिएको छ। यी यावत कुराहरू छन् र यिनीहरू विरुद्ध यो पत्रकारको जिउँदै जलाएर हत्या गरिएको केसमा रजकको परिवारसँग सरसल्लाह गरेर हामी यिनीहरूका विरुद्ध ज्यानमारा मुद्दा दायर गर्ने तयारीमा छौँ। त्यही अनुसार साथीहरूले अगाडि यो विषयलाई उठाइदिन म आग्रह गर्छु र सम्पूर्ण नेपाल पत्रकार महासङ्घ, विभिन्न राजनीतिक दल निकटका पत्रकारका सङ्घ संस्थाहरू सबैलाई म आग्रह गर्न चाहन्छु कि तपाईँ हामी भोलि अब यो स्थिति अझ अगाडि बढ्ने अवस्था छ। राजावादीहरूले जे गरिरहेका छन् यो यत्तिकै रोकिनेवाला छैन, भोलि तपाईँ हामी पनि पर्न सक्छौँ यसमा। त्यसैले तपाईँ हामी फेरि नपर्नका निम्ति राज्यले तुरुन्तै आजैबाट पत्रकारहरूको पूर्ण सुरक्षाको व्यवस्था गरिदिन म आग्रह गर्छु।
हाम्रो साथी सुरेश रजकलाई न्याय दे, हाम्रो साथी सुरेश रजकलाई न्याय दे,
न्याय दे, न्याय दे, न्याय दे, न्याय दे।
जसै गरी हिजोको यो आन्दोलन हिंसात्मक आन्दोलनमा उक्साउने दुर्गा प्रसाईदेखि निर्मल निवासदेखि यो राप्रपा पार्टीका केही पार्टीका नेताहरूलाई पनि यसमा मुद्दा लगाएर उहाँलाई न्याय दिलाउनुपर्छ भन्ने मैले माग राख्न चाहन्छु। अर्को कुरा, यो एबी न्युज टेलिभिजनमा जति पनि कथित राजावादीका आन्दोलनहरू जहाँ जहाँ राजाहरू जान्छन्, जहाँ जहाँ राजाको पक्षमा आन्दोलनहरू हुन्छ, त्यहाँ चाहिँ समर्थनमा पत्रकार साथीहरूलाई उक्साउने, त्यो रिपोर्टिङ गर्न प्रेरित गर्ने, जोखिम मोल्न लगाउने जुन किसिमका कामहरू भएका छन्, यो असाध्यै निन्दनीय छ, भर्सनायोग्य छ। यसको लागि चाहिँ दोषीमाथि कडा कारवाही हुनुपर्छ भन्ने म माग राख्न चाहन्छु।